घरमा कत्रो दुःख हुन्छ होइन, छोराको यादले रुँदै बसिरहन्छ आमा। यो देश यो ठाउँमा पुराना दलहरूले गर्दा आयो है, अनेक परीको सन्धि गरेको छ, के गरेको छ। हिजो त परेड खेलेर देखाएको थिएँ होइन, बेसरी भिजक के अरे तपाईँको छैन किर्तिपुरको डाँडामा ल्यापटप हल्लाएर 4 लाख महिनाको कमाइन्छ युवाले भन्ने मान्छेले भन्दै थियो मलाई चारपाटे मुडेर पठाउनु, मलाई यस्तो गर्नु भन्दै थियो। अब कसले मुड्छ म त अब हेर्नु पर्यो है। यो देशको असमान सन्धि सम्झौताहरू गर्ने होइन, विदेशी ऋणको भारी यति धेरै बोकाएको छ, यति धेरै बोकाएको छ है, कुरा के गर्ने, यी सारा कुराहरू गर्ने पुराना दल। पुराना दलको बारेमा यति धेरै टिका टिप्पणी गरिरहनु हामीलाई आवश्यक छ जस्तो मलाई लाग्दैन। केपी ओली प्रधानमन्त्री बनाएर फेरि केही पनि हुँदैन, केही हुँदैन। बालुवालाई पेलेर तेल निस्केको देख्नु भएको छ? आलुले उसिनेर आलु के अरे ढुङ्गाले उसिनेर आलुदम भन्छ? ढुङ्गा पकाएर खान्छु भन्नु र त्यहाँ भोट हालेर उन्नति हुन्छ भन्ने हो है। अर्को त छँदैछ। अब यतिखेर फेरि विरोध गर्यो नभन्नु होला, यथार्थ भन्नुपर्छ। यथार्थ कुरा नभनेर देश बिग्रेको हो। सोझो मान्छे बोल्दैन, फटा मात्रै बोलिरहेको छ, फटाएरै नेता हुनु अरे, उसलाई नमस्ते गर्नु गर्छ। अब यत्रोको नेपालीले गर्छ? गर्दैन। अब नेपालीले नमस्ते कसैलाई पनि है। आत्मसम्मानका साथ बाँच्नुपर्छ। नेपालीलाई नेता चाहिँदैन क्या खास, किन चाहिन्छ नेता होइन? हामीलाई नेता चाहिन्छ कोही? म पनि तपाईँहरूको नेता होइन, नेता नसम्झिनु मलाई। म एउटा आवाज मात्रै हो, यसो गरौँ है भन्ने आह्वान मात्रै हो, यसो गरौँ है भन्ने अनुरोध मात्रै हो। त्यो खालको मान्छेहरूले तपाईँको चाहिँ टुङ्गो लगाउँछ? लगाउँदैन। विदेशीको पोल्टामा यो देश सुम्पिसकेको अवस्था जस्तो देखिन्छ हेर्दाखेरि होइन। हामीलाई यो देश गुमाउनु पर्ने छ, के अरे चाहना छ? छ भने एकजनाले भनिदिनु, म तपाईँको 2 घन्टा भाषण सुन्छु त्यहाँ बसेर। कारण म सोध्छु, तर तलबाट फुत्ता फुत्ता सोधिरहन्छु, त्यसको उत्तर दिँदै बस्छु। 9 बजीसम्म गर्नु बारेको होइन, हुँदैन। यो देश गुमाएर विदेश बनाउनु छैन हामीलाई। विकासको ललिपप भन्दा ठुलो हुन्छ है हाम्रो देश। मैले बारम्बार भनिरहेको छु, प्रत्येक सभाबाट भनिरहेको छु। त्यसो भएको कारणले त्यस्ताको पछाडि लाग्नु हुँदैन। तारामा भोट हालेर के हुन्छ? तारामा पो हाल्ने हो कि भनेर आएको मान्छे त त्यही हो होइन, खोल मात्रै फरक क्या, मान्छे सामान त त्यही हो, पहिलाको बिग्रेको खोल चाहिँ नयाँ आएको छ। ऱ्यापिङ पनि यस्तो खोलेर हेर्दा भित्र त ए फल्ने पो, नमस्ते गरेर छुटिरहेको हुँदैन, केही हुँदैन, केही नै हुँदैन। ल लेखेर राख्नु। अब अहिले निकै यता त्यता गर्छु भनेर हिँडेको छ नि, भर्खर पनि त्यहाँनिर घन्टी हल्लाउँदै हुनुहुन्थ्यो। अब त्यसमा लाउँदा है उहाँहरूलाई सोध्नुहोस् तपाईँको भिजन के छ भन्यो भने टिङलिङ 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 हल्लाउनुहुन्छ हिँड्नुहुन्छ है, केही पनि छैन उहाँको भिजन। बालेन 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 भन्नुहुन्छ, त्यो युवाहरूलाई बिचरा थाहै छैन बालेन भनेको है। त्यही मान्छे होइन जेनजीलाई आन्दोलनमा जानु भनेर उक्साउनु।